यतिखेर हाम्रो बीचमा गणतन्त्र नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादव हुनुहुन्छ। डाक्टर
हेलो,
साहब, तपाईँलाई नेपाली बसमा स्वागत गर्न चाहन्छु र आज संविधान दिवस सफलताको शुभकामना पनि दिन चाहन्छु तपाईँलाई म।
धन्यवाद।
अब नेपालको संविधान जारी भएको आज 6 वर्ष पुरा भयो। यो संविधानको कार्यान्वयनमा हामी कहाँ चुक्यौँ, हाम्रा कमी कमजोरी कहाँ छ, आज नेपाली जनतालाई बताइदिनुहोस् न।
यो संविधान हामीले आजको दिन 3 गते असोज 2078 चाहिँ हाम्रो निमित्त अहिले याद गर्ने दिन हो र यो ऐतिहासिक दिन हो। र जुन संविधान जनताद्वारा संविधान सभाबाट जुन जनताको प्रतिनिधिले आफैले जनतामा सार्वभौम सत्ता र राजकीय सत्ता निहित छ र त्यो जनताको प्रतिनिधिले संविधान बनाएर आजको दिनमा जनताको माझ हामीले ल्याएका थियौँ। आज यो संविधान लोकतान्त्रिक छ, गणतान्त्रिक छ, समावेशी छ, समानुपातिक सहित छ, संहिता सहित छ, धर्मनिरपेक्षता सहित छ। धर्मको बारेमा यदा कदा कुराहरू उठिरहेछ, तर सबै धर्म स्वतन्त्र छन् र सबैले आफ्नो आफ्नो आस्था अनुसार आफ्नो चाहिँ पूजा अर्चा आफ्नो धर्म संस्कृतिको परम्परालाई अगाडि बढाएर देशमा सबै समुदायलाई समन्वय गरी राष्ट्रको एकता, अखण्डता, सार्वभौमिकतालाई काम गरेर अगाडि बढ्ने दिन हो यो। यस्तो दिनमा 6 वर्ष पार गरेर हामी सातौं वर्षमा प्रवेश गरेका छौँ। यो सबै नेपालीको लागि यो खुसीको दिन हो। तर जुन कुरा तपाईँले उठाउनुभयो कि 6 वर्ष भएर 7 वर्षमा हामी प्रवेश गरिरहेछौँ र यहाँ यो संविधानमा के त्रुटि छ, कसरी यो गइरहेको छ, किन यस्तो भइरहेको छ, यो पात्रहरूको कारणले भइरहेछ। सुपात्र भयो भने किन जस्तो संविधान बनायो भने पनि यो संसारको इतिहास छ, संविधान चाहिँ कि जुन बन्छ त्यसमा पनि सबभन्दा तपाईँको उच्चतम प्रविधिबाट हामीले बनाएको छौँ। लोकतन्त्र चाहिँ कि आज संसारमा लोकतान्त्रिक गणतन्त्र सबभन्दा उत्तम चाहिँ कि सिस्टम मानिन्छ र त्यसमा पनि चाहिँ कि यो सिस्टम हामीले संसदीय परम्पराको सिस्टम हो। त्यसमा हामीले अस्थिरतालाई केही व्यवस्थापन गरेका छौँ। संसदीय परम्परामा न्यायपालिका, विधायिका, कार्यपालिका यो तीनवटा स्तम्भ हुन्छ, तीनवटा पिलर हुन्छ। न्यायपालिका एउटा स्थायी संस्था हुन्छ, विधायिका तपाईँको चुनिएर जनताबाट चाहिँ कि आवधिक रूपमा आउँछ र त्यसपछि त्यहाँबाट जन्म हुन्छ सरकारको र त्यो सरकारले चाहिँ देशको त्यो समय प्रतिनिधि सभाबाट सरकार बन्छ। त्यो सरकारको काम हुन्छ कि बजेट दिने, कानुन बनाउने र देशको यावत समस्याहरू त्यहाँबाट समाधान गर्ने र कुनै कुरा आइपरेको अवस्थामा पनि त्यहाँबाट तपाईँको सबै पार्टीले, सरकारमा रहने पार्टीले, अपोजिसन लगायत र सबैले समन्वय गरेर राष्ट्रको सारा समस्या समाधान गर्ने चाहिँ कि यो विधिबाट जान्छ। तर यो
तर त्यसरी जान सकेन नि डाक्टर रामवरण यादवज्यू। तपाईँले हेर्नु भएको छ हाम्रो देशमा दलीय व्यवस्था कमजोर भयो, संसदीय व्यवस्थालाई समाप्त पार्ने खेल खेलियो, संविधानमाथि आक्रमण भयो भन्नेलाई तपाईँ के भन्नुहुन्छ?
त्यो त सही कुरा हो त, मैले वाला तपाईँले भनिरहेको छैन, त्यो सारा जनताले भनिरहेछ, सम्पूर्ण नेपालीले भनिरहेछ, बुद्धिजीवी भनिरहेछ, तपाईँको चाहिँ कि जो चेतनशील नेपाली नागरिक छ, जो संविधानविद छ, त्यो भनिरहेछ। मैले तपाईँले भनिरहेको छैन। यसको कारण के छ कि जबसम्म लोकतन्त्रलाई, जो लोकतन्त्र हामी भन्छौँ, हामीले संसदीय प्रणाली भन्छौँ, हामीले संविधान भन्छौँ, यसलाई आत्मसात गरेन भने यस्ता घटनाहरू घट्छन्। जो आक्रमण तपाईँले हेर्नुभयो कि 5 वर्ष नपुरा हुँदै आज 6 वर्ष हामी भनेको छौँ संविधान चाहिँ कि पार गरेर सातौं वर्षमा गइरहेको छु। तर यो 1.5 वर्षदेखि तपाईँको जुन प्रकारले कार्यकारिणीबाट, प्रधानमन्त्रीबाट, त्यस बेलाको प्रधानमन्त्रीबाट जुन बार बार तपाईँको सदन विघटनको जुन चाहिँ कि साङ्घातिक आक्रमण गर्यो, त्यो चाहिँ संविधानमा छैन। र संविधानको दायराभन्दा बाहिर गएर, संविधानको सीमाभन्दा बाहिर गएर जबरजस्ती तपाईँको के भन्छ विघटन गर्यो र त्यसमा तपाईँको के भन्छ राष्ट्रपतिको संस्था पनि तपाईँको त्यसमा संलग्न भयो। यो दुईटा संस्था मिलेर तेस्रो संस्था जो लोकतन्त्रको स्तम्भहरू छ त्यसलाई तपाईँको ढाल्यो र जनताको सार्वभौम सत्ता सम्पूर्ण संस्थालाई समाप्त गर्ने कोसिस गर्यो।
तर लोकतन्त्रको पद्धति अनुसार अदालतले, सामान्य सर्वोच्च अदालतले आफ्नो धर्म निर्वाह गरेर संविधानको भावना अनुसार, संविधानको धारा अनुसार त्यसलाई तपाईँ व्यवस्थित गरेर दुई दुईचोटि तपाईँको व्याख्या गरेर चाहिँ कि अहिले एउटा चाहिँ कि देशमा तपाईँको अस्थिरताकोतिर चाहिँ कि फेरि लगाएको छ। अब यसमा तपाईँको पोलिटिकल पार्टी जो अहिले 5वटा पार्टी सरकारमा छ, तपाईँले हेर्नुभयो दुईटा पार्टी तपाईँको एउटा तपाईँको विगतको चाहिँ प्रधानमन्त्रीको पार्टी र त्यसपछि एउटा मधेसको पार्टी प्रतिगमनलाई साथ दिए। तर 5वटा पार्टी तपाईँको आफ्नो धर्म निर्वाह गरे र उनीहरू मिलेर जो सरकारमा छ अहिले त्यसले तपाईँको के भन्छ जनतालाई चाहिँ कि जनताको बिचमा गएर यो कुराहरू राखेर र सम्पूर्ण चाहिँ मिडियादेखि, नागरिक समाजदेखि, बुद्धिजीवीदेखि, चेतनशील नेपाली नागरिकदेखि र सम्पूर्ण नेपालीले तपाईँको देशमा रहेको नेपालीले, विदेशमा रहेको नेपालीले सबैले तपाईँको के भन्छ यसमा आवाज उठाए र अदालतले यसलाई फेरि कोर्स करेक्सन गर्यो। अब यस्तो अवस्थामा अहिलेसम्म हामीले वास्तवमा यो 6 वर्षमा हामीले थिरताको चाहिँ जो थिर सरकार रहोस्, संविधान के अनुसार तपाईँको प्रतिनिधि सभा चलोस्, त्यहाँबाट नियम कानुन बनोस्, देशमा जनताको यावत समस्याहरू जस्तो महामारीको अहिले समस्या छ, अर्थतन्त्र चरमराएको छ, हामीले सारा कुरा तपाईँको के भन्छ बाहिरबाट ल्याउँछौँ, हाम्रो तपाईँको आफ्नो तपाईँको कृषिमा होस् या पर्यटन त महामारीले नै थाला परेको छ, तर कृषि होस् चाहे उद्योग होस्, सारा कुराहरू तपाईँको के भन्छ कि हामीले आफ्नो देशलाई या देशको तपाईँको के भन्छ कि इन्फ्रास्ट्रक्चर जुन भन्छौँ हामीले, हाम्रो सडकहरू, हाम्रो पुल पुलेसाहरू त्यतातिर ध्यान दिएर सारा चाहिँ हाम्रो देशलाई व्यवस्थित गर्ने, जलवायुको यत्रो ठुलो तपाईँको के भन्छ कि आज विश्वमा तपाईँ तापक्रम बढिरहेछ, हाम्रो तपाईँको देशमा बाढी आउँछ, ढेलो लाग्छ, यो सारा कुराहरूलाई कसरी हामीले व्यवस्थापन गर्ने भनेर त्यतातिर नगरेर तपाईँको सत्ताको लोभमा तपाईँको संविधानलाई तपाईँको के भन्छ कि धुजा धुजा चाहिँ गरेको त्यो सही कुरा हो।
होइन, तपाईँलाई थाहा छ किनभने तपाईँ त नेपालको संविधानको एउटा संरक्षक पनि हो, किनभने तपाईँको हातबाट जारी भएको संविधानले आज 6 वर्ष पुरा गरेको छ।
अब यो कुरा
तर तपाईँले भनिरहनु भएको छ संविधानमाथि साङ्गीतिक आक्रमण भयो, कहाँबाट भयो, कसले गर्यो, ठ्याक्कै भन्नुहोस् न बुदागत रूपमा।
तपाईँलाई भनिसके कि चाहिँ यो सरकारबाट जो सरकारमा थियो त्यस बेला यो सरकारभन्दा पहिलेको सरकारले गरे र त्यसमा तपाईँको के भन्छ कि राष्ट्रपतिको संस्थाले पनि त्यसलाई व्यवस्था के छ त्यो गार्ड हो, पहिला गार्ड हो रहेको त्यो गार्जियन हो र गार्जियनले यो संविधान अनुसार भइरहेको छैन, यो संविधान अनुसार तपाईँले जानुपर्ने, किन विघटन गरिरहनु भएको छ, यो तपाईँको के भन्छ विचार गर्नुहोस्। उहाँले चाहिँ के भन्छ विद्वानहरूलाई, संविधानविदहरूलाई छलफल गरेर बोलाएर तपाईँको राष्ट्रपतिको संस्थालाई त त्यो सुविधा छ। देशको तपाईँको जति ठुलो विद्वान होस् या विदेशको मान्छेलाई पनि बोलाएर अब राय लिन सक्छ। तर हाम्रो संविधानमा त हामीले कहाँ तपाईँको के भन्छ कि धेरै विज्ञहरू छन्, उनीहरूसँग छलफल गरेर र त्यसलाई यसलाई तपाईँ विड्र गर्नु भन्नुपर्ने थियो। बार बार अध्यादेश ल्याउँछ, उहाँले नसोधिकन सही गर्नुहुन्छ। त्यसले गरेर धेरै नै धुजा धुजा त यो संविधान भयो। अब यो संविधान त बाँच्यो अहिले। अब कहाँबाट भयो? कार्यकारिणीबाट भयो तपाईँको, जो चाहिँ कि कार्यकारिणीले यो संविधानलाई, यो देशलाई दिशानिर्देश गर्नुपर्ने, सारा संवैधानिक निकायदेखि लिएर सारा तपाईँको सरकारी हाम्रो जति तपाईँको संस्थाहरू छ, प्रशासनको छ, सेना छ, पुलिस छ, संवैधानिक निकायहरू छ, सबैलाई तपाईँको दुरुस्त राखेर देशलाई चुस्त रूपमा चाहिँ कि लोकतान्त्रिक विधिको अनुसार चाहिँ कि शासन र प्रशासन बढाउनु पर्ने, स्वच्छ शासन दिनुपर्ने, आर्थिक अनुशासनमा राख्नुपर्ने, विधि विधान अनुसार शासन गर्नु पर्यो, पारदर्शी शासन गर्नु पर्यो, जसले जनताले तपाईँको के भन्छ कि त्यसलाई ओन गरोस्, त्यसलाई चाहिँ कि सही सरकार छ र सही सरकार अगाडि बढिरहेछ भनेर जनताले, मैले भने नि जनताको चाहिँ कि सजगताले यो चाहिँ बच्या छ। र हामीले देश विकास र त्यहाँ शान्ति सुरक्षा र त्यसमा पनि यो महामारीको बेलामा स्वास्थ्यमा, शिक्षामा र रोजगारीका कुराहरू र जनताको गरिब दुखीको तपाईँको समस्याहरूलाई बुझ्ने कुरा नबुझेर तपाईँको धेरै चाहिएको हमेसा चाहिँ पत्र पत्रिकामा भ्रष्टाचारको कुरा, काण्डका कुराहरू सुन्दै आयो। त्यसले गरेर नेपाली जनता दिक मानेको छ। तर आजको दिनमा हामीले धेरै कुरा तितो मिठो गर्नुभन्दा जुन चाहिँ कि अहिले पोलिटिकल पार्टीहरूले जुन सरकारमा छ र जो अपोजिसनमा छ त्यो सदन चाहिँ ठप गरेको छ। जुन चाहिँ अहिले चाहिँ बजेट चाहिँ कि आज 75 वर्ष 76 वर्षको छ र इतिहास 8 सालदेखि जो सुरु भएको छ व्यवस्थित ढङ्गले चाहिँ देशको बजेटलाई कसरी चाहिँ कि व्यवस्थापन गर्ने र देश विकासमा कसरी चाहिँ कि अगाडि बढाउने, त्यसलाई चाहिँ आज सदनलाई ठप गरेर जुन काम गरेको छ त्यो घृणित काम हो। यस्तो कहीँ के गर्नु हुँदैन, लोकतन्त्रको पद्धति अनुसार होइन। त्यसले गर्दा 5 पार्टीको लिडरसिप जो सरकारमा छ तिनीहरूले पनि अपोजिसनसँग कुरा गरेर र सबै पार्टी जुन सदनमा छ तिनीहरू चाहिँ समन्वय गरेर शान्तिपूर्ण ढङ्गले र लोकतन्त्रको विधि अनुसार र संविधानको मर्म अनुसार तपाईँको त्यो सभा छ। तपाईँलाई उदाहरण दियो चाहिँ जापानको तपाईँको विश्व युद्धपछि बेलायतमा तपाईँ 300 वर्षदेखि चाहिँ यो व्यवस्था चलिरहेको छ। अमेरिकामा लोकतान्त्रिक व्यवस्था तपाईँको 250 वर्ष भइसक्यो, यहीँ हिन्दुस्तानमा 75 वर्ष भइसक्यो। तर आज जापानमा विश्वयुद्धपछि, दोस्रो विश्वयुद्धपछि जुन संविधान बन्यो त्यसलाई अमेरिकनहरूले त्यो संविधान तपाईँको त्यहाँ के बनाइदिए, त्यसको सहयोगमा बनाए। तर आज लोकतन्त्रको विधि चाहिँ कि अगाडि बढाएर उनीहरूले आज हेर्नुहोस् तपाईँको कि संसारको तेस्रो मुलुक तपाईँको अर्थतन्त्रमा छ र लोकतन्त्रको विधि चलाइरहेछ। उनीहरू सदनमा आउँछ भनेर हेर्नुहोस् कसरी तपाईँको ढोकेर तपाईँको के भन्छ कि यो त्यो सभामा उभिएर रोस्टममा उभियो भने उसले सम्पूर्ण शरीर झुकाएर तपाईँको प्रणाम गर्छ र त्यसपछि तपाईँको काम सुरु गर्छ। जस्तो हामी देवतालाई प्रणाम गरेर हामीले कुनै बेला चाहिँ आफ्नो काम शुभ काम सुरु गर्छौँ, त्यस्तै तपाईँको जापानको प्रधानमन्त्रीले तपाईँको के भन्छ या त्यहाँको नेताले त्यहाँ प्रणाम गर्छ त्यो मन्दिरलाई, लोकतन्त्रको मन्दिरलाई, र त्यहाँबाट तपाईँको शुभ काम चाहिँ लोकतन्त्रको संविधान अनुसार सुरु गर्छ। बेलायतमा तपाईँको हामीले यो कुस्ती चाहिँ देखेका छैन सदनमा कहिले। त्यस्तै तपाईँको के भन्छ कि जहाँ म्याच्योर, जहाँ तपाईँको के भन्छ म्याच्योर जहाँ तपाईँको लोकतन्त्र छ त्यसको आशा गरौँ कि हामीले अहिले तपाईँको जो हाम्रो पनि देशमा तपाईँको 7 सालदेखि लिएर 46 सालदेखि लिएर 62 63को परिवर्तनले हामी लोकतन्त्रको गाडीलाई चाहिँ राजमार्गमा ल्याउँछौँ, तर प्रतिगामीहरूले यसलाई चाहिँ धकेलेर बाहिर गरिदिन्छ। त्यसले गर्दा जुन प्रतिगमन तपाईँको पहिले राजाले गर्थे, तपाईँको जुन चाहिँ कि 17 सालमा गरे, जुन तपाईँको के भन्छ कि 59 सालमा गरे, त्यो अहिले त्यही प्रकारको साङ्घातिक आक्रमण तपाईँको विगतको सरकारबाट यसमा भएको थियो। तर के छ कि देशवासीको आशीर्वादले र अदालतले तपाईँको आफ्नो आफ्नो धर्म गरे। जस्तो अमेरिकामा तपाईँले हेर्नुभयो अहिले कि त्यहाँको प्रधानमन्त्रीले, त्यहाँको राष्ट्रपतिले चुनावै स्वीकार गरेन र त्यहाँको सांसदमाथि साङ्घातिक आक्रमण गरे तपाईँको। तर त्यहाँको हेर्नुभयो तपाईँले किन त्यहाँको निर्वाचन आयोग होस्, त्यहाँको अदालत होस्, त्यहाँको उपराष्ट्रपति होस्, र साराले तपाईँको के छ आफ्नो आफ्नो धर्म गरे र तपाईँको के भन्छ त्यो संविधानलाई त्यहाँको सेनाको इन्स्टिट्युसनले सबैले तपाईँको होइन हामी संविधान अनुसार चल्छौँ भनेर
संविधानलाई बचाउनुपर्छ। डाक्टर रामबरण यादवज्यू, तपाईँले त नेपालको संविधानको बारेमा धेरै किसिमको छ नि बहस गर्नु भएको छ, यो संविधानको पक्षमा तपाईँ उभिनु भएको छ, संविधानलाई कार्यान्वयन गर्नुपर्छ भनेर तपाईँले बारम्बार भनिरहँदाखेरि पनि हाम्रो देशमा अब राजनीतिक दलले छ नि सत्ता स्वार्थको लागि संविधानलाई सङ्कटमा पारेका छन्, यो कुरा सबैले भनेको छ। र मलाई के बताउनुहोस् भन्दाखेरि अब यो संविधानलाई पुनरावलोकन गर्नुपर्छ, यो संविधानलाई ड्रास्टिक चेन्ज गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भन्नेलाई तपाईँ के भन्नुहुन्छ? संविधान संशोधनको लागि अब हामीले अगाडि बढ्नुपर्ने बेला भएको हो।
संविधानको मर्म अनुसार गयो भने त्यही सभाबाट हामी जुन के भन्छ समय एउटा आवधिक निर्वाचन हुन्छ, त्यसबाट जनताको प्रतिनिधि त्यहाँ आउँछ, सम्पूर्ण नेपाली 3 करोड नेपालीको प्रतिनिधि त्यहाँ हुन्छ। र संविधान संसारमा तपाईँको के भन्छ कि यो अमेरिकाको संविधानको 240 वर्ष भएको छ, 30चोटि संशोधन भएको छ। भारतको संविधानमा तपाईँको करिब 125 चोटि चाहिँ संशोधन भएको छ। हाम्रो संविधान तपाईँको के भन्छ मैले भने यो पूर्ण लोकतान्त्रिक संविधान हो र यसलाई तपाईँको के छ समय सापेक्ष जनताको आकांक्षा र इच्छा अनुसार त्यसमा तपाईँको त्यो मधेसको समस्या होस्, त्यो चाहिँ कि थारूको समस्या होस्, जनजातिको समस्या होस्, कहाँ तपाईँको समस्याहरू छ त्यसलाई चाहिँ कि लोकतान्त्रिक मनले र चाहिँ छलफल गरेर पोलिटिकल पार्टीहरूले सबैलाई चाहिँ छलफल गरेर र लोकतान्त्रिक विधि अनुसार त्यही सदनबाट कुन बेला चाहिँ संशोधन गर्नुपर्छ, कुन बेला व्यवस्थित गर्नुपर्छ, कसको आकांक्षालाई त्यहाँ चाहिँ कि समाहित गर्नुपर्छ, त्यो गरेर अगाडि जानुपर्छ। तर यो संविधान हामी सदियौंसम्म लग्नको लागि चाहिँ ल्याएका छौँ र यो संविधान लोकतान्त्रिक हो। नेपाली जनताले जो चाहिँ सम्पूर्ण नेपाली जनताले यो संविधान रहोस्, गणतन्त्र होस्, लोकतन्त्र होस्, हाम्रो देश स्वतन्त्र होस्, हामी चाहिँ हाम्रो सार्वभौम सत्ता चाहिँ कि स्वाभिमान चाहिँ कायम रहोस्। हामीले विदेशी आफ्नो चाहिँ पडोसी मुलुकसँग र संसारसँग, अमेरिकासँग, युरोपसँग, सारा संसारसँग चाहिँ आफ्नो सम्बन्ध कायम गरेर हामी अगाडि बढौँ भन्ने नेपाली जनताको आकांक्षा छ। त्यसले आजको यो शुभ दिनमा हामीले अरू तिता मिठा कुरा गर्नुभन्दा हामीले सबैले चाहिँ कि कामना गरौँ कि नेपाली जनताको चाहिँ कि आशीर्वादले, शुभकामनाले यो संविधान चाहिँ अगाडि बढ्दै गरोस् र सदियौँसम्म यो संविधान बचोस् न हामी नेपाली भएर बाँचिराखौँ। यही भन्दै तपाईँको मैले चाहिँ कि आज तपाईँसँग यो जुन कुरा गरेँ र आज
होइन, जाँदा जाँदै किनभने तपाईँले हामीलाई शुभकामना दिनुभएको छ, तपाईँ हाम्रो मार्गनिर्देशक पनि हो, यो देशको अभिभावक पनि हो, किनभने गणतन्त्र नेपालको प्रथम राष्ट्रपति भनेको नेपाली जनताले कहिल्यै तपाईँलाई बिर्सन्न, किनभने तपाईँले जसरी संविधान सभाबाट संविधान ल्याउन महत्त्वपूर्ण भूमिका पनि निर्वाह गर्नुभयो। मलाई के बताउनुहोस् भन्दाखेरि जाँदा जाँदै नेपाली जनताको चाहना अनुसार काम भएन, देशमा भ्रष्टाचार बढ्यो, सुशासनको प्रत्याभूति नेपाली जनताले पाएनन्, कार्यपालिका पनि अस्थिर भयो, व्यवस्थापिका पनि यतिखेर बन्धक भएको छ, संसद चलेको छैन, न्यायपालिका पनि विवादरहित बन्न सकेन। यो अवस्थामा अब हाम्रो देशमा गणतन्त्र सङ्कटमा पर्यो, संविधान सङ्कटमा पर्यो र नेपालमा चाहिँ अब सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई बचाउन धेरै गाह्रो छ, कठिन छ भन्नेहरू धेरै छन् र जनमत तपाईँलाई थाहा छ विभाजित भइरहेको अवस्थामा नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प छैन त। अब दलहरूले गणतन्त्रलाई संस्थागत गरेर लिएर जान सक्छन् त। हाम्रो देशमा 7 सालदेखि अहिलेसम्म धेरै व्यवस्था परिवर्तन भयो, धेरै संविधान आयो, कुनै पनि संविधान कार्यान्वयन भएन। यो संविधान चाहिँ दिगो हुन्छ, भरपर्दो हुन्छ, नेपाली जनताले 50औं वर्षसम्म यो संविधानलाई मानेर जान सक्ने अवस्था छ हाम्रो देशमा।
यो तपाईँको मैले भनिसकेँ अहिले कि जनताले नै भने मैले मिडियादेखि लिएर नागरिक समाजदेखि लिएर चेतनशील सम्पूर्ण नेपालीले चाहिँ कि जुन पहरेदारी गर्यो र अदालतले एउटा पहरेदार भएर राष्ट्रपतिले त के भन्छ प्रधानमन्त्रीले साङ्घातिक आक्रमण गरे, राष्ट्रपतिको संस्थाले साथ दिए, जनताको सार्वभौम संस्थालाई छतविछत गरे, सारा संविधान संशोधन गरेर अध्यादेशको शासन चाहिँ कि जुन लोकतन्त्रमा को चाहिँ मर्म अनुसार हुँदैन त्यो चाहिँ कायम गरे। यो सारा कुरालाई जनताको चाहिँ पहरेदारीले ठाउँमा आएको छ। ठाउँमा आएछ भने नेपाली जनताले पहरेदारी गरे भने यो संविधान सदियौँसम्म बाँच्छ र नेपाली जनताको सुख र समृद्धिको लागि अगाडि बढ्छ। र आजको दिनमा तपाईँको नेपाली जनता पहरेदारी गरिरहेको छ। त्यसले मलाई विश्वास छ यो संविधानमा तपाईँको के भन्छ कि कुनै यो संविधान तपाईँको के भन्छ कि लोकतान्त्रिक हो र यसलाई विधिपूर्वक अगाडि बढायो भने हाम्रो देश अगाडि बढ्छ। यही शुभकामना दिँदै मैले
अहिले नेपाली रेडियो नेटवर्कलाई तपाईँ शुभकामना दिनुहोस्। नेपाली रेडियो नेटवर्क पनि आज 5औं वार्षिक उत्सव मनाइरहेको छ, देशभरिको रेडियो सञ्जालसँग हाम्रो चाहिँ सहकार्य छ। अब तपाईँ के भन्नुहुन्छ, नेपाली रेडियो नेटवर्कलाई तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो पनि तपाईँको नेपाली रेडियो नेटवर्कको सफलताको कामना गर्दै र सबभन्दा बढी तपाईँहरूले तपाईँको आफ्नो के भन्छ व्यावसायिक धर्म निर्वाह गर्नुहोस्, लोकतन्त्रको रक्षाको लागि कलम चलाउनुहोस्, त्यो शुभकामना म दिन चाहन्छु। र आजको दिनमा हामी सबैले यो संविधान फलोस् फुलोस् र नेपाली जनताको कल्याण होस्, जनकल्याण होस्, यही कुरा शुभकामना दिँदै नेपालको जय होस्, सबै नेपालीको, नेपाल राष्ट्रको जय होस्, सबै नेपालीको जय होस् र यो संविधान सदियौँसँग बाँचोस् भन्ने कामनाका साथमा बिदा हुन्छु। धन्यवाद।
Thank you so much doctor Rambadan यादवज्यू।